दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज जन्म कुण्डलीमा दुई ग्रह युति फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। आज हामीले बुधदेव र गुरुदेवसँग अन्य ग्रह युति मैले अलिकति बाँकी रहेका छन्, ती ग्रह युति हुँदा कस्तो फल हुन्छ भन्ने कुरा आज हामीले सिक्नेछौँ। तपाईहरुको जन्म कुण्डलीमा कुनै न कुनै युति अवश्य छ। तपाईको युति छ भने कुन युति कहाँ छ त, जहाँ पनि बन्न सक्छन् क्या जन्म कुण्डलीको, त्यसअनुसार फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि म तपाईलाई के जानकारी गराउँछु भने तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। त्यति गरिदिनु भयो भने म मोटिभेट भएर तपाईलाई अझ रोचक रोचक भिडियोहरू लिएर अवश्य आउनेछु र तपाईहरुलाई म आफ्नो कुण्डली घरमा बसेर आफै हेर्न सक्ने भने अवश्य बनाउनेछु। अब तपाईको जन्म कुण्डलीमा यी युति कहाँ बनेका छन् त, अब म तपाईलाई देखाउँछु है त। छैटौँ, आठौँ, बाह्रौँमा युति त्यति शुभ मानिँदैन, त्यति राम्रो युति मानिँदैन। अब यो केन्द्र 1, 4, 7, 10 अथवा पञ्चम र नवम भावमा यी युति छन् भने त्यसलाई हामी शुभ युति मान्छौँ अथवा त्यसले शुभ फल दिन्छ, त्यसले 100% नै फल दिन्छ भन्न सकिन्छ। त्रिक भावमा भए हामीले 30-40%, त्रिखडामा भयो भने 60-70% र केन्द्र त्रिकोणमा भए चाहिँ 100% नै त्यस युतिले फल अवश्य दिनेछन्। अब त्यो युति तपाईँको जन्मकुण्डलीमा कारक हो कि अकारक हो, दुवै रूपमा दुवै कुरा हेर्नुपर्ने हुन्छ। कारक हुन् कि अकारक हुन्। कारक हुनु भने शुभ फल दिन्छ, अकारक हुन् भने मारक पनि हुन सक्छन्, खराब फल पनि दिन सक्छन्। हो, त्यसै कारणले जन्मकुण्डलीमा ग्रहको युति हुन अत्यन्त आवश्यक छ। अब हेर्नु होला तपाईँको जन्मकुण्डलीमा ग्रहको कुन कुन युति छन् त, यहाँ मैले देखाएको युति छन् कि छैनन् त, छन् भने कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँलाई बताउने छु। अब म पहिले बुध र गुरुको युति भन्छु। बुध भनेको बुद्धि, वाणी, गुरु भनेको ज्ञान, उचाइ, तपाईँको उचाइको कारक, परिमार्जित ज्ञानको कारक देवगुरु बृहस्पति, जसलाई हामी रुद्रयोग भनिन्छ। बुध र गुरुको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरो तपाईँलाई बताउँछु। जातक एकदम सङ्गीत जान्नेवाला, सङ्गीत विद्यामा नीतिको स्वामी हुन्छ, मैले यहाँ देखाएको छु, यो जहाँ पनि हुनसक्छ जन्मकुण्डलीमा। नम्र, अधिक सुखी हुन्छ जातक, उत्तम सुखी प्राप्त गर्ने, उत्तम गुण भएको, धीर, सुगन्धित वस्तु प्रिय हुन्छ, उदार, एकदम उदार हुन्छ, गीत प्रिय हुन्छ, नृत्य गर्ने, डान्स गर्ने क्षेत्रमा एकदम ज्ञाता, नाच्न गाउनमा एकदम कुशल हुन्छ, धैर्यवान हुन्छ, पण्डित हुन्छ, सदा सुखी हुन्छ, गाना विद्याको ज्ञाता, नम्र, सौख्ययुक्त हुन्छ, अति श्रेष्ठ हुन्छ जातक, धैर्यवान हुन्छ, निरन्तर उदार हुन्छ, सुगन्धित चिज लाउने भोग्नेवाला हुन्छ, एकदमै शुभ युति मानिन्छ। यो भनेको गुरु र चेलाको युति पनि हो, जसलाई हामी रुद्रयोग भन्छौँ। यो जन्मकुण्डलीमा एकदम राम्रो युति रहेको छ। अब तपाईँको जन्मकुण्डलीमा बुध र शुक्रको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। बुध भनेको विष्णु, शुक्र भनेको लक्ष्मी, यो लक्ष्मीनारायण योग भनिन्छ। यो लक्ष्मीनारायण योग भनेको यो एकदम उत्कृष्ट युति हो। नैसर्गिक मित्र पनि हुन् बुध र शुक्र, नैसर्गिक मित्र भएको हुनाले तपाईँको जन्मकुण्डलीमा कारक हो कि हुनुहुन्न? शुक्र र बुध एउटै लग्न एउटै कुण्डलीमा कारक हुनुहुन्छ। शुक्र कारक हुने कुण्डलीमा बुध पनि कारक हुनुहुन्छ, बुध कारक हुने कुण्डलीमा शुक्र पनि कारक हुनुहुन्छ। त्यसै क्रममा यो कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदम उत्तम बाणीवाला, उत्तम बाणी बोल्ने, गुणवान, विवेकी, सदा प्रसन्न रहने, एकदम हाँस्ने, रमाइलो गर्ने, आफ्नो कुलमा श्रेष्ठ, सुन्दर वेशभूषा भएको, बोल्नमा चतुर, भूमि तथा गुणको स्वामी, नीति शास्त्रको एकदमै ज्ञाता, अनेक कलामा कुशल, धनवान, सुन्दर वाक्य बोल्ने, वेदको ज्ञाता, रमाइलो गर्ने भनेको छु मैले अघि, कुलमा प्रतापी हुन्छ, श्रेष्ठ वाणी भएको, सदा हर्षयुक्त, नम्रतायुक्त, धेरै नोकर चाकर भएका हुन्छन् यस्ता जातक, धेरै सुख भोग्ने जातक हुन्छन्। अब यसलाई एकदम राम्रो युति पनि मानिन्छ, यसलाई लक्ष्मीनारायण योग भनेको छु। लक्ष्मीनारायण योग त्यसै उत्कृष्ट युति भइहाल्यो, त्यसमा दुई मतै छैन। अब हामीले जान्नेछौँ बुधदेव र शनिदेवको युति कस्तो फल हुन्छ। बुध र शनि पनि नैसर्गिक मित्र हुन्। बुध भनेको बुढी बाणी अनि शनि भनेको न्यायाधीश अथवा दुःखको कारक दास पनि भनिन्छ। कस्तो फल हुन्छ भन्दाखेरि जातक यो दुई चाहिँ नैसर्गिक मित्र हुन्। यो युतिलाई चाहिँ उत्कृष्ट युति मानिन्छ, तर तपाईँको कारक हो कि मारक हो यो युति भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। अब जातक कलहप्रिय हुन्छ। जातक कलहप्रिय, चञ्चल चित्त भएको, विभिन्न कलामा चतुर, धेरै मानिसलाई पालन पोषण गर्ने खालको, परम सुशील, अरूलाई ठग्न चतुर, गुरु वचन यस्ता जातकले उल्लङ्घन गर्छन्, एकदम दुर्बलाङ्ग भनेको अलिक कमजोर, अनि जातक कलहप्रिय हुन्छ यदि बुध र शनिको युति तपाईँको जन्मकुण्डलीमा छ भने। अब मैले बुध र राहुको युति भनेको छु, त्यसलाई हामी जडयोग भन्छौँ। बुधसँग अथवा राहुसँग कुनै पनि ग्रहले राम्रो युति मनाउँदैन, राम्रो फल मानिँदैन। बुध र राहुको युतिलाई दुर्योग मानिन्छ। राहुसँग कुनै पनि ग्रहले युति बनाएको छ भने त्यसलाई राम्रो युति मानिँदैन, त्यसलाई खराब युति मानिन्छ। त्यसले त्यस ग्रहसँग कारक तत्त्वमा एकदम भ्रम स्थिति बनाइदिन्छ र त्यसलाई गलत ठाउँमा प्रयोग गर्छ। अब यहाँ बुध भनेको बाणी ज्ञान बुद्धि हो, यसलाई भ्रमित बनाइन्छ क्या राहु ग्रहले, यसलाई एकदम खराब युति मानिन्छ। जातकले बोलेको पनि अनर्थ लाग्ने खालको हुन्छ, बुद्धि नै भ्रमित हुन्छ, गर्नुपर्ने काम गर्दैन, उल्टो काम गर्छ, हो एकदम यसलाई खराब युति मानिन्छ। परिश्रम जातकको बाणी गलत दिशामा जान्छ भन्ने कुरा बुझ्नु होला। अब जन्मकुण्डलीमा यदि शुक्र र गुरुको युति, गुरु र शुक्रको युति छ भने कस्तो फल हुन्छ भनेको बताउँछु। एकदम गुरु र शुक्र नैसर्गिक शत्रु हुन् दुवै। एउटा दैवगुरु बृहस्पति भनेको देवताको गुरु, शुक्र भनेको दैत्यको गुरु, दैत्य गुरु शुक्राचार्य हो। यो दुईटा गुरु दैत्य गुरु देवगुरुको राशिमा गएर उच्चको हुनुहुन्छ भनेपछि दुईटा नैसर्गिक शत्रु हुन्, तर पनि यो दुईको युतिलाई एकदमै राम्रो युति मानिन्छ, एकदम राम्रो खतरनाक युति मानिन्छ, एकदम उत्कृष्ट युति मानिन्छ। जातक स्त्री, धन, मित्र, पुत्र आदिबाट एकदम सुखी हुन्छ, विद्यामा पण्डित हुन्छ, एकदम विद्यामा पण्डित हुन्छ, शास्त्रको ज्ञाता, राम्रो विद्या जान्नेवाला, धन तथा स्त्रीयुक्त, बहुत गुणयुक्त हुन्छ, सुन्दर स्त्री, धनवान, धर्ममा एकदम आसक्ति हुन्छ, प्रमाणित कुरा गर्छ क्या, एकदम शास्त्रको प्रमाणित कुरा गर्छ जातकले, विद्याबाट एकदम पण्डित हुन्छ जातक, विद्वान पण्डितसँग मात्रै यस्ता जातकको सङ्गत हुन्छ, मित्र हुन्छ, बहस गर्ने हुन्छ, मूर्खसँग बहसै गर्दैन यस्ता जातकले। एकदम राम्रो युति मानिन्छ यसलाई। एउटा दैत्य गुरु, एउटा देवगुरु भनेको आध्यात्मिक गुरु, दैत्य गुरु भनेको भोगको गुरु, दुवै युति भनेको एकदम उत्कृष्ट युति हो। तपाईँको कुण्डलीमा छ भने तपाईँ एकदम लक्की भाग्यमानी मान्छे हुनुहुन्छ। अब तपाईँको कुण्डलीमा शुक्र र शनि ग्रहको युति, गुरु र शनि ग्रहको युति छ भने कस्तो फल हुन्छ भनेर बताउँछु। गुरु भनेको ज्ञान, शनि भनेको न्यायाधीश, यसलाई पनि राम्रो युति मानिन्छ। नैसर्गिक शत्रु भए पनि त्यस्तो खराब युति भने मानिँदैन। जातक अधिक यशवाला हुन्छ, जातक अधिक यशवाला हुन्छ, अधिक गुरु र शनि अधिक यशवाला हुन्छ, गाउँ नगरको स्वामी, मनोरथ सिद्धि गर्ने, धनवान, कलामा निपुण, भोजन बनाउन निपुण, बडा सुरवीर, यशस्वी, नगरको स्वामी, सेना प्रमुख, धनवान, गाउँ नगरको स्वामी भनेको छु, यशवाला, यस कलामा एकदम कुशल, स्त्रीबाट यस्ता जातकलाई धन लाभ हुन्छ, यसलाई पनि राम्रो युति मानिन्छ। यस्ता जातकलाई न्याय क्षेत्रमा एकदम बढी देख्छौँ हामीले, न्यायाधीशहरूको कुण्डलीमा, वकिलहरूको कुण्डलीमा गुरु शनिको युति देखिन्छ। अब शुक्र र शनिको युति, शुक्र र शनि पनि नैसर्गिक मित्र हुन्। दैत्यगिरी शुक्राचार्य र दास भनेको नैसर्गिक मित्र हुन्। शुक्र कारक हुने लग्नमा शनि पनि कारक, शनि कारक हुने लग्नमा शुक्रदेव पनि कारक हुनुहुन्छ। त्यसै कारणले यस युतिलाई पनि कारक लग्नमा एकदम राम्रो मानिन्छ। यसको मैले भनेको छु सिक्काको दुई पाटा हुन्छ भनेर जस्तै युतिको केही न केही फाइदा, केही न केही बेफाइदा हुन्छ, हरेक युतिको हुन्छ। अब बुध र राहुको पनि त मैले तपाईँलाई खराब भने, तर यो जातक ठग हुन्छ, आफ्नो काम निकाल्ने हुन्छ, आफ्नो लाइफमा जिउने हुन्छ नि, उसको लागि त राम्रो गर्नु त, तर समाजको लागि कानुनको लागि पो हामीले खराब मानेको त हो। यो दुर्योगको पनि खराब योग हुन्छ, तर त्यसलाई समाजले स्वीकार गर्दैन। जातकले कसो हुन्छ आइडिया लगाएर चतुर लगाएर ठगेर घुसखोरी पनि हुन्छ नि त, आफ्नो काम त गर्छ, तर त्यसलाई समाजबाट राम्रो मानिँदैन भन्ने कुरो मात्रै हो। अब हामीले गुरु र शुक्र शनिको युति भन्दैछौँ। शुक्र शनिको युतिमा जातक उत्तम शीलवाला, लेखन कार्यमा निपुण, लेख्ने कार्यमा निपुण हुन्छ, पत्थरको कार्यबाट जातकलाई लाभ हुन्छ, चतुर हुन्छ, चञ्चल बुद्धि भएको हुन्छ, काठको काम गर्छ, यस्तो कामबाट पनि फाइदा हुन्छ, अल्पदृष्टिवाला, स्त्रीबाट यस्ता जातकलाई धन लाभ हुन्छ, पुस्तक लेख्न, चित्र बनाउनमा जातक एकदमै माहिर हुन्छ, टर्रो पिरो अमिलो खालको खानेकुराहरू एकदम बढी मन पराउने क्या, चटपट खाना मन पराउने, शिल्पशास्त्रमा एकदम निपुण हुन्छ, युद्धमा एकदम युद्धप्रेमी क्या, युद्ध गर्ने, झगडा गर्ने, कलह गर्ने खालका हुन्छन्। शुक्र भनेको भोग हो, शनि भनेको दास हो अथवा न्यायाधीश हो। मैले भनेको छु शनिदेवलाई नपुंसक ग्रह भनिन्छ, शुक्र भनेको काम सुख हो। यस स्थितिलाई सन्तान उत्पादनमा क्षेत्रमा, भौतिक क्षेत्रमा अलिकति खराब माने पनि अन्य क्षेत्रमा यस युति एकदम राम्रो मानिन्छ। त्यही कारणले कुनै पनि ग्रहको आफ्ना प्लस पोइन्ट पनि छ, माइनस पोइन्ट पनि छ। सिक्काको दुई बाटो हुन्छ भने जस्तै हो क्या, एकपट्टि राम्रो छ भने अर्कोपट्टि खराब हुन्छ। जो व्यक्तिको पनि त त्यस्तै हुन्छ नि, सबैको दुईतर्फी नै हुन्छ क्या, केही कुरा पनि पूर्ण हुँदैन क्या, एकतिर मात्रै हुँदैन, दुईतर्फै हुनुपर्छ, हुन्छ पनि। अब मैले भनेको छु गुरु र राहुको गुरु चण्डाल योग भनिन्छ। गुरु र राहुको युतिलाई गुरु चण्डाल योग भनिन्छ। जातकले ज्ञानको सही इस्तेमालै गर्न सक्दैन, ज्ञानको उल्टो उल्टो आफूले आर्जन गरेको ज्ञान उल्टो उल्टोतिर लगाउने, उल्टोतिर कार्य गर्ने, सही उपयोग नगर्ने, आफ्नो ज्ञानको शिक्षकहरूलाई अपमान गर्ने, शिक्षक गुरुहरूलाई मान नगर्ने, जातकको जति काम गरे पनि यश मान सम्मान केही पनि नपाउने, जातकको बुद्धि नै भ्रमित हुन्छ। यस्ता जातकको एकदमै शिक्षा दीक्षामा कठिनाइ आउँछ, जातकले पढ्न पनि सक्दैन, ज्ञानलाई नै भ्रम बनाइदिन्छ नि राहुदेवले। त्यसैले राहुसँग कुनै पनि ग्रहको युति राम्रो मानिँदैन, बुझ्नु होला तपाईँहरूले। यति कुरा मैले भनेको छु। अब कुन ग्रहसँग युति बनाएका छन् त्यही ग्रहको कारक तत्त्वमा यसले छल गरिदिन्छ क्या, तथा त्यो कारक तत्त्वलाई अर्को बाटोमा लगाइदिन्छ क्या, गलत बाटोमा उल्टो बाटोमा लगाइदिन्छ भन्ने कुरा बुझ्नु। बुध भनेको बुद्धि, गुरु भनेको ज्ञान, शुक्र भनेको सुख भोग हो, भोग विलास हो, मङ्गल भनेको ऊर्जा हो, चन्द्रमा भनेको आफ्नो मन हो, ठ्याक्कै उल्टो बनाइदिन्छ सबै कुरामा। यसरी नै तपाईँको कुण्डलीमा हेर्नु होला कुन कुन ग्रहको युति। मैले आजसम्म तपाईँलाई दुई ग्रह युतिबारे तपाईँलाई बताएको छु। अब म तपाईँलाई नेक्स्ट भिडियोमा, अर्को भिडियोमा 3 ग्रह, 4 ग्रह युति, 5 ग्रह युति पनि म सम्पूर्ण भावमा लिएर आउनेछु भन्दै अब तपाईँलाई आजको भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भयो भने म अझै तपाईँलाई रोचक रोचक भिडियोहरू लिएर अवश्य आउनेछु। तपाईँहरू हाम्रो च्यानलसँगै बनेर जोडिएर रहनुहोला, हामीलाई माया गर्नुहोला भन्दै म अब आजको भिडियोबाट बिदा हुन चाहन्छु। हामीलाई हेरेर साथ दिनुहोला। तपाईँलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।